हामीले हाम्रो निर्वाचन प्रणालीमा जुन अघि नै पनि मान्यज्यूबाट आयो नि, हामीले गरेको काम अहिलेसम्ममा निष्पक्ष छैन, धाँधली छ, विश्वसनीयता छैन, विवाद छिटो निर्णय हुँदैन भन्ने जुन कुरा छ, अब म गएपछि त्यस्तो हुँदैन, यो कुरा ग्यारेन्टी हो। अब हामीले निर्वाचनका जुन प्रणालीगत कुरा छन्, विधि र पद्धतिका जुन छन्, यो सुधार गर्नुपर्छ भन्ने मैले हजुरहरूलाई अघि पनि राखेँ। अब म त्यहाँबाट निक्लिँदाखेरि मानबहादुर आउँदाखेरि यो थिएन भनेको मतलब अहिले अब बेजिल्लामा बस्ने र विदेशमा बस्ने मान्छेले भोटिङ राइट पाएका छैनन्, म निक्लिँदा पाउँछन् भन्ने हुन्छ। र विधि र पद्धति चेन्ज हुन सक्छ अब भोटिङ गर्ने सन्दर्भमा। अब हिजो हामी ब्यालेटबाट गर्थ्यौँ भने अब मेसिनबाट हुनसक्छ, चेन्ज हुनसक्छ, यो चेन्ज गर्नुपर्छ। र म हिँड्दाका अवस्थामा मतदाता सङ्ख्या बढेको, बदर मत सङ्ख्या घटेको देखाएर म हिँड्छु। र यो पहिलेको भन्दा अहिलेको अवस्थामा यति सुधार भयो भनेर म राखेर मात्रै निर्वाचन आयोगबाट बिदा हुन्छ। पहिलेको भन्दा पर्टिकुलर रूपमा विधिमा, पद्धतिमा, संस्कारमा, निष्पक्षतामा र निष्ठामा यति कुरामा सुधार भयो र यो सुधार भएको छ छैन तपाईँहरूले टेस्ट गर्नुहोस् भनेर म यति भनेर मात्रै बाहिर निक्लिने अठोट गर्दछु।
हस्, धन्यवाद। हस्, धन्यवाद। अब यो पहिलो प्रश्न, यो अहिले उत्तरले दोस्रो पनि प्रश्न प्रस्तुति राख्नु होला, त्यसपछि हामी प्रश्नोत्तर गर्छौँ।
नमस्कार। संसदीय सुनवाई समितिका मान्य सभापतिज्यू, संसदीय सुनवाई समितिका मान्य सदस्यज्यूहरू, श्रीमान महासचिवज्यू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म आफ्नो संक्षिप्त परिचय राख्न अनुमति चाहन्छु। म मानबहादुर कार्की, स्वर्गीय पिता चन्द्रबहादुर कार्की र माता शिवमाया कार्कीको कोखबाट सातौँ सन्तानमध्येको म काइँलो सन्तानको रूपमा जन्म मेरो सङ्खुवासभा जिल्लाको मामलिङ गाविसमा भएको, हुर्काई बढाइ र पढाइ मोरङ जिल्लाको गोविन्दपुर गाविस, पछि इटरा गाविसमा सरियो र अहिले रतौमाई नगरपालिका वडा नम्बर 8 मा मेरो बसोबास छ। मैले पोलिटिकल साइन्समा एमए र कानुनमा एलएलएमको स्नातकोत्तर गरेको छु। अनुभवको रूपमा भन्दाखेरि मैले पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क भन्ने संस्था थियो पहिले, अहिले यो मर्ज भएर लघुवित्त भएको छ। यसबाट जागिरे जीवन सुरु गरेको 50 सालदेखि 52 सालसम्म 2.5 वर्ष त्यहाँ गरेँ झापा र मोरङमा। त्यसपछि निजामती सेवामा 2052 सालमा प्रवेश गरेर 63 सालसम्म राजपत्र तृतीय श्रेणी अधिकृतको रूपमा काम गरेँ। यो अवस्थामा मैले सिन्धुली, दार्चुला, बझाङ, बागलुङ, सिराहा जस्ता जिल्ला र महानगर कार्यालयमा काम गरेँ र 2063देखि 71 सालसम्म राजपत्र द्वितीय श्रेणीकै रूपमा सरकारी वकिलकै रूपमा काम गरेँ। सो अवस्थामा धनकुटा, धनुषा र यहाँ संविधान सभाको सचिवालय र सुर्खेत र महाधिवक्ता कार्यालयमा काम गरेँ। त्यस पछाडि राजपत्राङ्कित प्रथम श्रेणीको रूपमा 2071 सालदेखि 82 सालसम्म म न्याय सेवाको न्याय समूहमा अदालत पट्टि पास गरेर त्यहाँ काम गरेँ र सो अवस्थामा विशेष म धनकुटा, राजविराज, जनकपुर, राष्ट्रिय न्यायिक प्रतिष्ठान, न्याय परिषद सचिवालय, पाटन र सर्वोच्च अदालतमा काम गरेँ। त्यस पछाडि विशेष श्रेणीमा मैले एक वर्ष सर्वोच्च अदालतमा काम गरेको अवस्था छ। यो निर्वाचनकै सन्दर्भमा कुरा गर्दाखेरि मैले 2054 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचन अधिकृत रूपमा गाविसको चुनाव गराएको अवस्था थियो। त्यही अब सालमा यो जिल्ला विकास समितिको चुनाव गराउँदाखेरि एउटा मतदान केन्द्रमा मतदान अधिकृत भएर पनि काम गरेँ। 56 सालमा सहायक निर्वाचन अधिकृतको रूपमा यो प्रतिनिधि सभाको निर्वाचन थियो, सहायक निर्वाचन अधिकृतको रूपमा काम गरेँ। 64 सालमा संविधान सभाको चुनावको अवस्थामा निर्वाचन अधिकृत भएर काम गरेको अवस्था छ।
त्यस्तै गरेर 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रीय अनुगमन अधिकृतको रूपमा म रौतहट जिल्लामा दुईटा क्षेत्रको अनुगमन गर्न खटिएको थिएँ र अस्ति भर्खरै भएको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचन अधिकृतको प्रशिक्षकको रूपमा पनि सहयोग भएँ र केन्द्रीय अनुगमन अधिकृतको रूपमा म यहाँ चाहिँ ललितपुर जिल्लामा खटिएको अवस्था थियो। मूलत अब यो निर्वाचनकै सन्दर्भमा कुरा गर्दाखेरि यो निर्वाचन भनेको प्रजातन्त्रको आँखा अथवा ऐनाको रूपमा बुझिँदो रहेछ निर्वाचन सन्दर्भको सामग्री हेर्दाखेरि। र यो प्रजातान्त्रिक प्रणालीको पहरेदार हो, लोकतन्त्रको मेरुदण्डको रूपमा मानिन्छ। त्यसैले निर्वाचन लोकतन्त्रको आत्मा हो भने नागरिक सहभागिता अथवा मतदाताको सहभागिता चाहिँ त्यसको प्राण हो भन्ने बुझिँदो रहेछ। र त्यसको लागि केही आधारभूत तत्त्वहरू चाहिँदो रहेछ। त्यसका लागि निर्वाचन आयोगको स्वतन्त्रता र स्वायत्तता अनिवार्यता छ, विधिको शासन हुनुपर्दछ र यो सन्दर्भमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन गराउनु महत्त्वपूर्ण भूमिका भएको हुँदा त्यही कार्य गर्नको लागि केही मान्यताहरू बोकेको छ निर्वाचन आयोगले। र निर्वाचन सम्बन्धी मूल्य मान्यताहरू यस्ता छन्: निष्पक्षता र पारदर्शिता, स्वतन्त्रता र स्वायत्तता, जवाबदेहिता र विश्वसनीयता, प्रभावकारिता र पूर्वक्रियाशीलता, व्यावसायिकता र सेवामुखीपन र निष्ठा र सक्षमता। यी मान्यताहरूलाई जगेर्ना गर्नुपर्ने मुख्य दायित्व भएको हुँदा यसैमा हामी चाहिँ यो भित्र रहेर हाम्रा काम कारोबारहरू अगाडि बढ्नुपर्छ भन्ने म निवेदन गर्दछु। र यसका लागि केही तत्त्वहरू छन्। बालिक मताधिकार, बहुदलीय प्रतिस्पर्धा, जिल्ला निर्वाचन कार्यालय 70वटा जिल्लामा जिल्ला निर्वाचन कार्यालय रहेको अवस्था देखिँदो रहेछ। यी सबै कार्यालयहरूमा जम्मा गरेर 667 जना कर्मचारीहरूको दरबन्दी रहेको र त्यही दरबन्दी कम बेस फुलफिल भएको या नभएको भएर दरबन्दी यति रहेको अवस्था छ। र मूलत हेर्नुपर्ने यसमा अहिलेसम्म हामी कहाँमा 23वटा जिल्लामा आफ्नै जिल्ला भवनहरू रहेको अवस्था रहेछ, 13वटा जिल्लाको जग्गा मात्र रहेको र बाँकी 41वटा जिल्लाहरू चाहिँ भाडाको भवनमा चलेको हुँदा अब कसरी चलेको छ निर्वाचन कार्यालय भन्ने एउटा खालको यसले चाहिँ देखाउँदो रहेछ अवस्था। हामी विश्वमा विभिन्न खालका निर्वाचन प्रणालीहरू सञ्चालनमा छन् र ती प्रणालीमध्ये हामीले अपनाएको प्रणाली चाहिँ अहिले बहुमत प्रणाली, सबैभन्दा बढी मत प्रणाली र समाजवादी प्रणाली र यो बहुमत प्रणालीले समाजवादी प्रणालीलाई मिसाएर मिश्रित प्रणाली पनि भन्ने गरिएको छ हामी कहाँमा। अब यी प्रणालीहरू हाम्रो संविधानले नै इन्कर्पोरेट गरेको हुँदा यो प्रचलनमा रहेको अवस्था छ। मूलत यो निर्वाचन सम्बन्धी केही सवालहरू छन् र त्यही सवाललाई बेसमा बसेर मैले मेरो कार्ययोजना तयार गरेको छु। अब अहिले स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचनको व्यवस्थापन गर्नुपर्ने छ र अहिलेको टड्कारो विषय भनेको विदेशमा रहेका र अब अन्तर जिल्ला भन्छन् कसैले, मैले भन्दा यो काममा हामी कहाँ बेजिल्ला बेजिल्ला भन्छौँ। अब यो अन्य जिल्लामा बसोबास गर्ने नागरिकहरूको लागि मतदानमा सहभागी गराउनुपर्ने विषय अलि टड्का रूपमा छ। अर्को अब सुप्रिम कोर्टले पनि एउटा निर्देशात्मक आदेश जारी गरेको छ, म भोट दिन्न माथिको मध्ये कसैलाई पनि भन्ने अब पनि छ, उम्मेदवारलाई चाहिँ भोट दिन्न तर त्यो दिन्न भन्ने विकल्पमा चाहिँ चिनो लाउँछु भन्ने खालको एउटा राख भनेर कोर्टले पनि बोलेको अवस्था छ। र निर्वाचन व्यवस्थापनलाई सरल र सहज बनाउन केही कानुनहरूलाई संशोधन गर्नुपर्ने अथवा एकीकृत गर्नुपर्ने पनि अवस्था देखिँदो रहेछ। र निर्वाचन व्यवस्थापनका लागि अहिले चाहिँ अब हरेक कुराहरू प्रविधि मैत्री बनाउनु पर्ने भएको हुनाले यो प्रविधि मैत्री बनाउनु पर्ने अवस्था पनि छ। र अब अहिले अलि हामी एक त गरिब देशका गरिब नागरिक, त्यसपछि अलिक निर्वाचन खर्च चाहिँ अलिक बढी भएको अवस्था हुँदा यसलाई कम खर्चिलो र धान्न सकिने मितव्ययी बनाउनुपर्छ भन्ने पनि रहेको अवस्था छ। र अब यसमा मतदाताको सहभागिता चाहिँ अलि सङ्ख्या घट्दो अवस्थाको रहेको र गुणस्तरीय मतदान र निर्वाचनप्रतिको जनविश्वासको अभिवृद्धि गर्नुपर्ने अवस्था पनि छ। र मतदाताहरूमा सूचित बनाउनु पर्ने र नामावली चाहिँ अलि शुद्ध नामावली बनाउनु पर्ने अवस्था छ। र यो सबै काम गर्नका लागि आयोगले विभिन्न निकायहरूसँग चाहिँ सहयोग, साझेदारी, सम्बन्ध र सहकार्यको अभिवृद्धि गर्नुपर्ने अवस्था छ। र यसैको लाई पेरिफेरीमा राखेर मैले मेरो कार्ययोजना तयार गरेको छु र म कार्ययोजनालाई पेश गर्न अनुमति चाहन्छु।
मूलत अघि नै पनि मैले निवेदन गरेँ, यो संस्थागत सुदृढीकरण र भौतिक व्यवस्थापन निर्वाचन आयोगले आफ्ना काम कारबाहीहरू गर्नका लागि अब संस्थागत संरचनाहरू दरिलो भरपर्दो बनाउनै पर्ने हुन्छ र यो गर्ने सन्दर्भमा संविधानको सङ्घीय संरचना अनुसार आयोगका स्वरूपहरूलाई पनि त्यही अनुसार ढाल्नुपर्ने छ र सो अनुसार भौतिक पूर्वाधारको निर्माण, विकास र स्तरोन्नति गर्नुपर्ने अवस्था देखिन्छ। यो गर्ने सन्दर्भमा हाम्रा केही भवनहरू चाहिँ अपाङ्ग मैत्री भएको नदेखिँदा अहिले पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री बनाउनुपर्छ र त्यो खालको प्रणाली विकास गर्नुपर्छ भन्ने छ। र निर्वाचनको समयमा अब विभिन्न सामग्रीहरू आवश्यकता पर्छ। ती भौतिक सामग्रीहरू चाहिँ अब बन्दोबस्त गर्न लागि सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै तहको समन्वय गर्नुपर्ने अवस्था टड्का रूपमा देखिएको छ र त्यो समन्वय गर्नुपर्दछ भन्ने म निवेदन गर्दछु। र यस्तै गरेर मूलत यो मतदान स्थल केही केही ठाउँमा मात्रै अलिक गतिलो, केही केही ठाउँमा अलिक भरिलो गतिलो नदेखिएको हुँदा र त्यसको चाहिँ विकास गर्नुपर्ने अथवा छनौट उपयुक्त गर्नुपर्ने अवस्था पनि छ। र अहिले अब अर्को अवस्था चाहिँ मतदान स्थलमै मतगणना गरियो भने अझ कम खर्चिलो, अझ बढी चाहिँ छिटो हुन्छ कि भन्ने पनि भएको हुनाले त्यो व्यवस्था गर्नका लागि त्यो मतदान केन्द्र चाहिँ बनाउनुपर्छ भन्ने सन्दर्भमा त्यतापट्टि संस्थागत गर्दै लानुपर्छ भन्ने मैले राखेको छु यहाँ। र अब निर्वाचनका काम गर्नका लागि जनशक्ति महत्त्वपूर्ण साधन हो। त्यसैले अब अलिकति दक्षता, क्षमता र इमान्दारिता भएका जनशक्ति भयो भने त्यसले चाहिँ राम्रो नतिजा ल्याउँछ। त्यसका लागि चाहिँ अनुभवी र क्षमतायुक्त जनशक्तिको विकास गर्नका लागि निरन्तर रूपमा तालिम र अभिमुखीकरण गर्नुपर्ने अवस्था छ र यो गर्दै जाने भन्ने मैले यहाँ निवेदन गर्दछु। र विशेषतः निर्वाचन सम्बन्धी काम गर्ने अन्य निकायहरू, अन्तर्राष्ट्रिय निकायहरूसँग भएका अनुभव आदान प्रदान गरेर जनशक्तिको क्षमता विकास गर्नुपर्नेछ। र मुख्य निर्वाचन आयोगको जम्मा 667 जनाको जनशक्ति भएको दरबन्दीले देशैभरिको निर्वाचन एकैचोटि गर्न सक्ने अवस्था नभएको हुँदा निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतको चाहिँ बरो गर्नुपर्ने अवस्था छ। मूलत विशेष गरेर न्यायाधीश र न्याय सेवाका कर्मचारीलाई परिचालन गर्ने गरिन्छ र अहिले त्यसलाई चाहिँ अलि सक्षम निर्वाचन अधिकृतको पहिचान र परिचालन गर्नुपर्छ भन्ने मैले यहाँ राखेको छु। अर्को चाहिँ हामीकहाँमा अब ल नै संशोधन गर्नुपर्ने अवस्था पनि छ। यो वडा अध्यक्षको निर्वाचन गर्नको लागि चाहिँ मुख्य निर्वाचन अधिकृतको रूपमा अघिल्लो पल्टको उपनिर्वाचनमा जिल्ला न्यायाधीशलाई खटाइयो। त्यो खटाउँदा अलिक कस्तो कस्तो जस्तो फिलिङ भएको थियो, सिफारिस गर्ने ठाउँमा मै पनि थिएँ। गर्दाखेरि हेरेको त्यो मुख्य निर्वाचन अधिकृत बनाउँदा चाहिँ वडा सदस्यको निर्वाचनको सम्म बर्फरो भनेदेखि अलि आउट गर्दै जाने हो कि भन्ने पनि मैले यो राखेको छु। अब मतदान केन्द्रमा परिचालन हुने जनशक्तिको प्रभावकारी तालिम गर्नुपर्छ। लास्टमा गएर मतदान केन्द्रमा जो कर्मचारी खटिन्छ उहाँहरूले नै त्यो निर्वाचन सम्पन्न गरेर आउनुपर्ने भएकोले ती जनशक्तिलाई चाहिँ तालिमको अनिवार्यता चाहिन्छ। र मतदान केन्द्रमा जाने निर्वाचनका कर्मचारीहरूको र सामग्रीहरूको भरपर्दो सुरक्षा व्यवस्था गरियो भने आँटिलो भरिलो भएर जान्छन् र अनि मात्रै निर्वाचन गरेर आउन सक्छन् भनेर त्यो अनुसारको व्यवस्था गर्नुपर्नेछ। र मतदान यो मतदाता नावली सङ्कलन गर्ने जुन जनशक्ति छ यो फिल्डमै गरेर गर्नुपर्ने अवस्था काम भएको हुनाले त्यसका लागि पनि निरन्तर रूपमा चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने छ। र यी सबै कर्मचारीहरूका लागि चाहिँ स्वदेश वा विदेशमा हुने अध्ययन, तालिम र अवलोकनमा संलग्न गराएर क्षमता अभिवृद्धि गर्नुपर्ने अवस्था देखिएको छ र यो निरन्तर गर्दै जानुपर्ने अवस्था छ। र मतदान निर्वाचनका काममा संलग्न हुने जनशक्तिहरूलाई प्रोत्साहनको व्यवस्था पनि गर्नुपर्दछ भन्ने मैले यहाँ निवेदन गर्दछु। मूलत अब निर्वाचनका काम कारोबारलाई अगाडि बढाउनका लागि केही नीतिगत र कानुनी परिमार्जन व्यवस्थामा परिवर्तन गर्नुपर्ने अवस्था पनि देखिएको छ र यसमा मूलत राष्ट्रिय नीति नै बनाउनु पर्ने अवस्था छ। र त्यो अनुसारको कानुन बनाउँदाखेरि केही कानुनहरू चाहिँ हामी कहाँमा छरिएर अथवा धेरै कानुनहरू एउटै व्यवस्था विभिन्न कानुनहरूमा राखिएको अवस्था पनि रहेछ। त्यसलाई चाहिँ एउटै कानुनमा राखियो भने हेर्न, पढ्न र बुझ्न, कार्यान्वयन गर्न सजिलो हुन्छ। मोर लज लेस जस्टिस भन्दो रहेछन्। धेरै कानुन भने न्याय अलिक छरिन्छ। यो निर्वाचन पनि एउटा न्याय हो समष्टिमा हेर्दाखेरि। त्यसो भएको हुनाले यसलाई एकीकृत रूपमा लानुपर्छ भन्ने मेरो निवेदन गराएर त्यो अनुसार म अगाडि बढ्छु भन्ने हो। र अहिलेको हाम्रो निर्वाचनका लागि हरेक प्रोफेसनल आचार संहिता छ, निर्वाचनको पनि एउटा बेग्लै आचार संहिता छ, ऐन पनि छ र त्यसलाई प्रभावकारी रूपमा परिमार्जन पनि गर्ने र कार्यान्वयन पनि गर्दै जानुपर्छ भन्ने मैले यहाँ निवेदन गर्दछु। र मूलत अब निर्वाचनका लागि मेरुदण्डको रूपमा मतदाता हुन्। मतदाता नावलीलाई चाहिँ सदैव रूपमा अद्यावधिक पर्ने अवस्था छ र त्यो अद्यावधिक गरेर त्यो निर्वाचन मतदाता नावलीबाट चाहिँ अन्य क्षेत्रमा पनि काम प्रयोग ल्याउन लागि बहुप्रयोग गर्नुपर्दछ भन्ने मैले यहाँ निवेदन गर्दछु। र विशेष गरेर विदेशमा बसेका र बिजिल्लामा बसेका मतदाताहरूलाई अब इन्क्लुड गर्नका लागि हामीले कानुनी व्यवस्थै गर्नुपर्ने अवस्था छ र कानुनी व्यवस्था गरेर मात्रै हुँदैन, त्यसलाई प्राविधिक बन्दोबस्त पनि मिलाउनु पर्ने हुन्छ र यी दुईटै कुरा सँगसँगै लानुपर्दछ भनेर मैले यहाँ निवेदन गर्दछु। र म माथि भोट दिन्न भन्ने हो भने त्यो कानुनी व्यवस्था पहिले राख्नुपर्छ र कानुनमा यो संशोधन गर्नुपर्छ, अनि मात्रै त्यसका लागि चाहिँ अरू व्यवस्था गर्नुपर्दछ भनेर मैले निवेदन गरेँ। यस्तै गरेर अब अहिले चाहिँ सबै काम सूचना प्रविधि मार्फत गरिने भएको हुँदा सूचना प्रविधि मार्फत पनि हाम्रा कामहरूलाई सशक्त ढङ्गले परिमार्जन गर्दै जानुपर्ने भएकोले अब नामावली नै दर्ता गर्दैखेरि अनलाइनबाट गर्ने, विशेष त अब त्यो अनलाइनबाट मात्रै गरेर होइन, बायोमेट्रिक प्रणालीको विकास गरेर गर्नुपर्ने र स्थानीय प्रदेश र केन्द्र स्तरमा तिनटै तहको चाहिँ एउटा जोड्ने सुदृढ नेटवर्क प्रणालीको विकास गर्नुपर्छ। अनि मात्रै उहाँ तलबाट गरेको काम माथि आइपुगेर प्रशोधन भएर भरे तल गएर त्यसले चाहिँ आउटपुट दिन्छ भन्ने ढङ्गले त्यो अनुसारको चाहिँ व्यवस्थापन गर्नुपर्दछ र सुरक्षित डाटा सेन्टरको विकास गर्नुपर्छ। अब धेरै ठाउँमा डाटा सेन्टर चाहिँ सुरक्षित भएन भने एउटा ठाउँमा गरेको काम फेरि त्यसलाई चाहिँ अर्को ठाउँ केही त्यस्तै भवितव्य परिगयो भने त्यसलाई चाहिँ अर्कोबाट जोगाएर राख्न नसकिँदो रहेछ र यसलाई डाटा सेन्टर महत्त्वपूर्ण छ र यसलाई सुरक्षित राख्नुपर्दछ भनेर मैले त्यो अनुसारको व्यवस्थापन गर्ने भनेर यहाँ राखेको छु। र मतदान केन्द्रहरूको प्रभावकारी रूपमा चाहिँ अनुगमन गर्नका लागि हामी कहाँमा भएको अहिलेको जीआईएस सिस्टम, जीपीएस सिस्टमहरूको प्रविधिको प्रयोग गर्नुपर्छ र त्यसले गर्दाखेरि कहाँ के भएको छ भन्ने घटनाहरू चाहिँ हेर्न बुझ्न सकिन्छ। र त्यस्तै गरेर निर्वाचनका गतिविधिहरू बुझ्नका लागि हाम्रो एसएमएस, मोबाइल एप्स र इभेन्ट ट्र्याकिङ जस्ता यी प्रविधिहरू प्रयोग गर्नुपर्दछ र त्यसले गर्दाखेरि चाँडो सूचना प्राप्त हुन्छ र चाँडै केही समस्या भयो भने समाधान गर्नलाई पनि सजिलो हुन्छ भन्ने ढङ्गले यहाँ त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर। मूलत अहिले अब निर्वाचन हामी अहिले पनि ब्यालेटबाटै गरिराखेका छौँ, सधैँ यही ढङ्गले गरेर मात्रै पनि हुँदैन, समयअनुसार रूपान्तरण गर्नुपर्दछ भन्ने अहिले समयको माग छ। त्यसका लागि चाहिँ हामीले इभिएम सिस्टम अथवा ई-भोटिङ का जस्ता प्रणालीहरूलाई पनि विकास गर्दै अगाडि बढ्नुपर्दछ भन्ने र त्यसलाई प्राथमिकता दिनुपर्दछ भनेर मैले यहाँ निवेदन गरेको छु। निर्वाचन आयोगको मुख्य कार्यक्षेत्र भनेकै यो अब मतदाता नावली, राजनीतिक दलका दर्ता र केही पनि कारोबार नगर्ने भयो भने हाम्रो संविधानले र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ यसो हेर्दाखेरि निर्वाचनमा भाग लिएर जनताको विश्वास जित्दै गयो भने मात्रै त्यो दलको चाहिँ भ्यालिडिटी प्राप्त हुने खालको देखिन्छ त्यहाँ। त्यसले गर्दा मैले यो राखेको छु। र राजनीतिक दलहरूलाई अब यो अहिले चन्दा उठाउने सन्दर्भमा पनि अलिकति पेचिलो विषय बनेको छ। त्यसो भएको हुँदाखेरि यस्तो विषयबाट मुक्त गर्नका लागि एउटा चाहिँ सार्वजनिक कोष अथवा सरकारी कोषबाटै फन्डिङ हुने व्यवस्था गर्नका लागि केही सर्वस्वीकार्य केही सूचकहरू राखेर अब त्यो सूचकको आधारमा कोषबाटै विनियोजन गरियो भने अलग सजिलो र पारदर्शी हुन्छ र त्यसैबाट खर्च गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ मैले त्यतातर्फ पनि जानुपर्छ भनेर मैले यसलाई प्राथमिकता राखेको छु। अब मूलत अब यो अघि नै मैले माथि पनि केही मान्यताहरू राखेँ। ती मान्यताहरूलाई हरेक राजनीतिक दलहरूले आफूले आत्मसात गर्दै गयो भने प्रजातन्त्रको स्वतः विकास हुने हुँदा त्यसमा चाहिँ यी मूल्य मान्यता र अनुसरण गर्नेतर्फ प्रतिबद्ध बनाउने र त्यस्ता संस्थागत व्यवस्था गर्ने र राजनीतिक दलका हुने अधिवेशन लगायतका कार्यमा चाहिँ पर्यवेक्षकको रूपमा आयोगलाई पनि समावेश गरियो भने अझ बढी पारदर्शी हुन्छ होला भनेर त्यतापट्टि ओरिएन्टेसन गर्नुपर्छ भनेर मैले यो त्यता समन्वय गर्ने भनेर राखेको छु। र मूलत राजनीतिक दलका हुने अब केन्द्रीय, प्रान्तीय अथवा प्रदेश स्तरीय अथवा स्थानीय स्तर जे जे समितिहरू बन्छन् ती समितिहरूमा समानुपातिक समावेशी सिद्धान्त अनुसार पदाधिकारीको चयन हुनुपर्छ भनेर र हरेक तहका सङ्घ प्रदेश स्थानीय तहका राजनीतिक दलहरूले प्रभावकारी रूपमा चाहिँ अब त्यो नेटवर्किङ गर्ने, कोसँग लिङ्क गर्ने भनेर एउटा मान्छे पनि भयो भनेदेखि अझ बढी सजिलो हुन्छ समन्वय गर्न, सहकार्य गर्न भनेर यतापट्टि चाहिँ यस्तो गर्नुपर्छ होला भनेर मैले यो यसमा पनि राखेको छु।
त्यस्तै गरेर अब संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग निरन्तर रूपमा संवाद छलफल गर्नका लागि कन्ट्याक्ट पर्सनको रूपमा कोही व्यक्ति तोकिदिनु भयो भने सजिलो हुन्छ भनेर सहकार्यलाई थप बढावा दिन्छ र राजनीतिक दलहरूले जनताप्रति थप उत्तरदायी बनाउन, जनविश्वास जित्नका लागि स्वघोषणा र स्वमूल्याङ्कन प्रणालीको विकास गरियो भने अझ राम्रो हुन्छ। र मूलत यो हाम्रो संविधानमा समावेशिताको सिद्धान्तलाई महत्त्वपूर्ण सिद्धान्तको रूपमा अपनाएको छ। सिद्धान्त मात्रै लेखेर हुँदैन, व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। र हाम्रो संविधानको धारा 42 ले आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित लगायतका जुन वर्ग राखेका छ, यी वर्गहरूलाई राज्यका विभिन्न निकायहरूमा समावेश गर्नुपर्छ भनेर आधार चाहिँ आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले भनेर राखेका छ। हाम्रो समानुपातिकमा उम्मेदवारी दिँदा चाहिँ जनसङ्ख्याको आधारमा महिला, दलित लगायतका वर्गहरूलाई चाहिँ दिनुपर्छ भनेर जनसङ्ख्यालाई गरेको हुँदा यी दुईटालाई समन्वय गरेर अब जनसङ्ख्याभित्र पनि आर्थिक र सामाजिक पछाडि र शैक्षिक दृष्टिले पछाडि परेका वर्गलाई चाहिँ अलिक बढी प्राथमिकता दियो भने अझ बढी इन्क्लुसिभ हुन्छ होला भनेर यसलाई चाहिँ समन्वय गर्नुपर्छ राजनीतिक दलहरूसँग भनेर यो पनि यो संविधानको धारालाई कार्यान्वयन गर्नका लागि मैले समन्वयकारी भूमिका निभाउनुपर्छ भनेर मैले यहाँ राखेको छु। यस्तै गरेर सरोकारवालाहरूसँगको साझेदारी प्रवर्धन छ। मूलत निर्वाचन आयोगले गर्ने काम सरोकारवालाहरूसँगको भूमिकामा मात्रै निर्भर हुनेछ। त्यसका लागि नेपाल सरकारका तिनटै तह, अब सङ्घ प्रदेश र स्थानीय तह, राजनीतिक दल, नागरिक समाज, आम सञ्चार माध्यमहरूसँग सम्बन्ध र साझेदारी विस्तार गर्नुपर्नेछ र त्यो गरेर मात्रै निर्वाचन आयोगका गतिविधि अगाडि बढाउनु पर्नेछ। आन्तरिक रूपमा यो भने बाह्य रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल निर्वाचन गर्ने व्यवस्थापन र विकास साझेदारसँग समन्वय र साझेदारी गर्नुपर्ने अवस्था छ। र यो सन्दर्भमा मतदाता नावली सङ्कलन गरेर मतदाता शिक्षा गरेर निर्वाचन व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको सक्रिय सहभागिता र सहयोगको सुनिश्चितता गर्नुपर्नेछ। अनि मात्रै हाम्रो मतदाता नावली भरपर्दो र विश्वसनीय हुन्छ। अब राजनीतिक दलहरूलाई राज्य कोषबाट हुने अनुदानको सन्दर्भमा व्यापक रूपमा छलफल गरेर समन्वय गरेर सहमति भयो भने त्यो सन्दर्भमा कानुनी तथा प्राविधिक व्यवस्था गर्नुपर्ने अवस्था छ। त्यसका लागि पनि सहकार्य साझेदारी चाहिनेछ। मूलत अघि पनि मैले निवेदन गरेँ, मतदाता शिक्षालाई अब माथिबाट तलैसम्म लानुपर्ने अवस्था छ र स्थानीय रूपमा चाहिँ अझ बढी त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने अवस्था छ। र यो सन्दर्भमा स्कुल कलेजका पाठ्यक्रममा पनि समावेश गरियो भने अझ बढी चाहिँ त्यसलाई छलफल हुन्छ होला भनेर यहाँ पाठ्यक्रममै समावेश गर्नुपर्छ भनेर मैले राखेको छु। र निर्वाचनको समयमा आन्तरिक र बाह्य पर्यवेक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र त्यो भूमिकालाई परिचालन गरेर सहयोग र समन्वय विस्तार गर्नुपर्छ भन्ने राखेको छु। र मूलत अब यो प्रविधि मैत्री स्वचालित मतदाता नावलीको विकास गर्नुपर्छ भन्ने छ। हामीले हाम्रै सरकारका विभिन्न विङ्सहरूले विभिन्न खालका सिस्टमहरू अपनाइरहेछ। निर्वाचन आयोगले यो BBVRS भन्ने सिस्टम अपनाएको रहेछ। त्यसलाई अब अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सञ्चालन ल्याएको यो व्यक्तिगत घटना दर्ता VERS MIS भन्ने यो सिस्टम छ। यसलाई यी दुईटालाई समायोजन गरौँ भनेदेखि एउटाले गरेको काम अर्कासँग इन्टिग्रेट भएर त्यसले चाहिँ यो जन्म मृत्यु बसाइसराई भएर गएकाको चाहिँ मतदाता नावलीमा पनि अपडेट हुन्छ र त्यसो भयो भने दोहोरिँदैन अथवा पुनः त्यसलाई चाहिँ अपडेट हुन्छ र पुनः त्यो नावली एकुरेट रूपमा आउँछ भन्ने छ। अर्को राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले ल्याएको यो NID number छ अहिले NID MIS र त्यसमा निर्वाचन आयोगको पनि भयो भने अहिले अस्ति हामीले मतदाता नावली यो प्रयोग गरिसकेका छौँ। यो प्रणालीलाई अझ विकास गर्नुपर्छ भन्ने र कन्टिन्यू गर्नुपर्छ भन्ने छ। त्यस्तै मतदाता नावली सङ्कलनलाई निरन्तरता दिनुपर्ने अवस्था छ, यो नियमित रूपमा गर्नुपर्ने छ। र विदेशमा रहेका र
मैले हजुरलाई अलिकति थोरै रोकेँ, कतिवटा स्लाइड जति बाँकी छ होला अब सकिन लाग्यो, कतिवटा जति 3-4वटा स्लाइड।
सकिन लाग्यो हजुर।
यसो गरौँ, यसलाई अलिकति व्याख्या चाहिँ नगरिकन अलिकति फास्ट जान सकिन्छ होला जस्तो लाग्छ, यो अलिक बढी एक्टिभिटी भएको हुनाले।
हस्, म 5 मिनट सकिहाल्छु।
हुन्छ, हस्।
मतदाताहरूको नावली तयार गर्नुपर्ने अवस्था, यसका लागि समन्वय र छलफल गर्नुपर्ने अवस्था छ। स्थानीय तहसँगको सहकार्यमा घर दैलोमा पुगेर यो मृत्यु दर भएका र बसाइँ सरेर गएका मतदाताहरूको चाहिँ विवरण अद्यावधिक गर्नुपर्ने अवस्था चाहिँ गर्नुपर्छ र स्थानीय तहबाट प्रमाणीकरण गरेर त्यसलाई चाहिँ आधिकारिकता दिनुपर्ने राखेको छु। अब यो निर्वाचन शिक्षा र जनसहभागिता छ, विशेष गरेर मतदाताको सहभागितालाई र बदर मतलाई न्यूनीकरण गर्नका लागि मतदाता शिक्षालाई परिचालन गर्नुपर्छ। यसमा स्कुल लेभलको पाठ्यक्रममा राख्ने।
स्थानीय तह र प्रदेश तहको भूमिका महत्त्वपूर्ण भएको हुँदा उहाँहरूलाई परिचालन गर्ने भनेर मैले राखेको छु। यो स्थानीय तहलाई अधिकार प्रत्यार्जन गर्न सक्ने संविधान र ऐनले पनि राखेको छ। त्यसो भएको हुँदाखेरि अब स्थानीय तहलाई अलिक बढी चाहिँ जिम्मेवार बनाएर यी सब मतदाता नामावली सम्बन्धी सबै काम स्थानीय तहबाटै चाहिँ गर्न सकियो भने र त्यो बन्दोबस्त मिलाइयो भने सबै आधिकारिक पनि हुन्छ, एकुरेट पनि हुन्छ भनेर यो अधिकार प्रत्यार्जन गर्नुपर्छ भनेर छ। अब आसन्न तहको निर्वाचनको तयारी गर्नुपर्नेछ। मूलत अब विवादको समाधान निर्वाचनको सन्दर्भमा विभिन्न खालका विवादहरू आउँछन्। त्यो मतदाता नावली सङ्कलनदेखि लिएर निर्वाचन घोषणा गरिसकेपछि पनि विवाद आउँछन्। विभिन्न तहका विवाद चाहिँ विभिन्न तहले हेर्नुपर्ने हुँदा निर्वाचन आयोगले गर्ने विवाद समाधानमा चाहिँ यथाशक्य र छिटो छरितो ढङ्गले गर्नुपर्छ भन्ने मैले प्राथमिकता गरेको छु। विशेष गरेर विदेशमा रहेका मतदाता नावली सङ्कलन गर्ने सन्दर्भमा पहिचान गर्नुपर्ने छ पहिलो कुरा, र त्यस पछाडि त्यसमा समन्वय गर्नुपर्ने छ दोस्रो कुरा, र भोटिङ कसरी त्यसलाई समावेश गर्ने भोटिङमा भन्न चाहिँ त्यो विधि छनौट गर्नुपर्ने छ र त्यो विधि छनौट गर्ने सन्दर्भमा पनि समन्वय र सहकार्यमै छ। मूलत यी सबै कार्यहरू गर्दाखेरि निर्वाचन प्रणालीमा चाहिँ सुदृढीकरण हुन्छ र लोकतन्त्रको चाहिँ एउटा चाहिँ राम्रो जग बस्छ र मतदाताप्रति सूचित हुन्छ र मत दियो भने हाम्रा उचित प्रतिनिधित्व जान्छन् भन्ने खालको शिक्षा हुन्छ र राजनीतिक दल र उम्मेदवारहरू जनताप्रति उत्तरदायी हुन्छन् र पर्यवेक्षणले चाहिँ राम्रो खालको चाहिँ निर्वाचन भएको भनेर पर्यवेक्षण गरेर हाम्रो मान्यता, हाम्रो चाहिँ निर्वाचन प्रणाली चाहिँ एउटा चाहिँ विश्वासिलो निर्वाचन प्रणाली छ है नेपालको भनेर विश्वसम्म चाहिँ फैलाउने काम गर्छन् भनेर मैले यसमा चाहिँ अपेक्षा गरेको छु। र अन्तिममा हाम्रो यो सुनवाई समितिको जुन कार्यविधि छ, यो कार्यविधिको नियम दफा 29 बमोजिम चाहिँ हरेक 4 महिनामा चाहिँ आफ्नोले गरेको काम चाहिँ वेबसाइटमा चौमासिक रूपमा प्रकाशित गर्ने छ। यो पनि म गर्दै जानेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो प्रस्तुति यहीँ अन्त्य भएको निवेदन गर्छु। नमस्कार।
हस् हस्, धन्यवाद। 27 मिनट लाग्यो, मैले त्यो बिचमा अलिकति पनि रोकिहालेँ। मान्य सदस्यहरू, निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदका लागि प्रस्तावित श्री मान बहादुर कार्कीले राख्नुभएको धारणाको सन्दर्भमा कुनै जिज्ञासा भए राख्न समय प्रदान गर्दछु सम्पूर्ण मान्य सदस्यहरूलाई। सबभन्दा पहिला अर्जुन नरसिंह केसीज्यूले बिहानदेखि नै समय बुक गरिसक्नु भएको छ।
होइन, आज चाहिँ तपाईँहरूले एउटा के भने हाम्रो वरिष्ठ नेता गोपाल मानजीको त्यहाँ त्यो घाट पुग्नुपर्ने छ, पार्टी अफिसबाट आएको, त्यसैले मैले बिहानै उहाँलाई भनेको थिएँ।
हजुर हजुर,
सभापतिज्यू, अहिले प्रमुख निर्वाचन आयुक्तमा डिजिग्नेटेड भनौँ, कार्कीजीले जसरी प्रस्तुत गर्नुभयो त्यसमा त्यो प्रस्तुतिमा मेरो कुनै प्रश्न र भन्दा पनि केही जिज्ञासा र केही सुझाव चाहिँ मेरो आफ्नो छ है। सबभन्दा पहिला त उहाँले धेरै कुरा भन्दाखेरि त्यो अहिले।
सभापतिज्यूले भने जस्तो भारी चाहिँ अब यो प्रश्नभन्दा सुझावै भारी छन्, त्यसलाई भारीकै रूपमा लिएर कार्यान्वयनमा लानुपर्छ भन्ने मैले यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। अब यो मूलत मैले अघि पनि निवेदन गरेँ, यो छलफल संवादबाट नै हो हामीले अगाडि बढ्ने काम गर्ने। त्यसो भएको हुँदा राजनीतिक दलसँगको नियमित संवाद फेरि पनि निरन्तरता खोज्दछ यसले, र त्यो संवादबाट नै राम्रो निचोड आउँछ, त्यसलाई कार्यान्वयनमा लानुपर्छ। र त्यसका लागि यो अहिले जति पनि सुझाव आयो ग्रहण योग्य छन्, कार्यान्वयन योग्य छन्, कार्यान्वयन गर्नुपर्छ भन्ने म यहाँ राख्दछु। र अब पर्टिकुलर रूपमा मान्यज्यूहरूले राख्नुभएको जुन जिज्ञासा छ, म सुझावहरूलाई ग्रहण गर्दै जिज्ञासालाई मात्रै म यहाँ राख्न चाहन्छु। मूलत अब यो हामी अब डेमोक्रेसीको अलि छोटै छोटै अवधिमा छौँ, त्यही भएर अघि माननीय अर्जुन नरसिंह केसीज्यूले भन्नुभयो हामी सबैजना नै हामी प्रजातान्त्रिक उसमा अब जुन मात्रामा छौँ त्योभन्दा अझै बढी हामीलाई डेमोक्रेटिक बन्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन, त्यसमा सबैले लाग्नुपर्छ। अब त्यसका लागि निर्वाचन आयोगले कति रोल खेल्नुपर्ने हो, म त्यसका लागि हामी भनौँ न, हामी निर्वाचन आयोग त्यसका लागि सशक्त ढङ्गले लाग्छौँ, गर्नुपर्छ।
र त्यसका लागि ऐन नियममा संशोधन गर्दाको अवस्थामा कहाँनिर बढी त्यस्तो खालको भूमिका राखियो भने, प्रावधान राखियो भने अझ बढी मोर डेमोक्रेटिक हुन्छ भन्ने हुन्छ। त्यस्तोमा चाहिँ राख्नुका लागि म समन्वय भूमिका अब जे निभाउनु पर्ने हो निभाउनका लागि म तत्पर रहन्छु। र अब राजनीतिक दललाई खारेजै किन गर्ने भन्ने कुरा थियो। अब मैले चाहिँ अब यो मेरो आफ्नो दृष्टिकोण मैले त्यसमा राखेको हो, त्यसका लागि ऐनमा संविधानमा लेख्नै पर्ने हुन्छ। खालि एउटा दृष्टिकोण के हो भनेदेखि अब त्यो संविधान र ऐनको मर्म हेऱ्यो भने चाहिँ जनता बिचमा नजाने राजनीतिक दल चाहिँ दल होइनन् कि जस्तो खालको त्यहाँ बोलेको छ। त्यसैले जो जनताका बिचमा आफ्ना कार्यक्रम एजेन्डालाई लिएर जान्छन् र जसले आफ्नो एजेन्डालाई मन पराउँछ ती दलहरू एक्जिस्टिङ उसमा रहन्छन् भन्ने खालको छ। अब कहिले राजनीतिकमा अब चुनावमा जाँदै नजाने दलहरूलाई निर्वाचन आयोगले धेरै अवस्थासम्म किन निर्वाचन आयोगमा क्याटेगोराइज गरिराख्ने भन्ने मात्रै हो। यसमा खारेजै गर्नुपर्छ भनेर मैले रिडै उसमा भनेको छैन। अब जहाँसम्म अघि अर्जुन मान्यज्यूले यो टिएन सेसनको जस्तो जोन पुलिङ्गरको जस्तो बन्नुपर्छ भन्नुभयो, त्यसका लागि म हृदयदेखि उहाँको हार्दिक आभार गर्दछु। र अब हामीले अब त्यो हरेक व्यक्ति टिएन सेसन बन्नुपर्छ भन्ने जुन आकाङ्क्षा, त्योभन्दा अगाडि त्यस्तो बन्ने वातावरण नबनाएको राम्रो हुन्छ। मैले चाहिँ पहिले हजुरहरूलाई नै निवेदन गर्दछु, म विशेष गरेर भोलि पर्सि अब फेरि दलहरूसँग छलफल गर्छौँ हामी। दलहरूले त्यो खालको एक्टिभिटी राम्ररी गर्दैन भने टिएन सेसन किन बन्नु पर्यो? नबनिकन नै अझ मोर डेमोक्रेटिक भइयो, अझ राम्रो बनियो देखियो भनेदेखि त्यति हदसम्म किन जानुपर्ने हो? होइन, त्यसका लागि त्यो खालको परिस्थिति नआओस् भन्ने म अपेक्षा राख्दछु। र अब लास्टमा अब केही भएन भने ऐन कानुनले हामी कहाँमा हेऱ्यो भने पर्याप्त अब लेखेको छ। कार्यान्वयनमा मात्रै हो हामी अघि सन्देह आयो सबै मान्यज्यूबाट, वास्तवमा आचार संहिताको उल्लङ्घन भएको छ होइन। आचार संहिता मात्रै होइन, निर्वाचन सम्बन्धी कसुर र सजाय ऐन छ, ऐनकैमा पनि कुरा पनि धेरै छन् त्यहाँ होइन। ती कुराहरूलाई अब कार्यान्वयनमा गर्नुपर्छ, नत्र भने किन बनाउनु? कार्यान्वयन त हजुर हुन्छ भनेर हजुर हामीले नै अब विधायकले बनाएको, हामीले बनाएको त्यो कार्यान्वयनमा लानुपर्छ, त्यसमा सन्देह छैन, सन्देह गर्नुपर्ने अवस्था पनि छैन, गर्नुपर्छ भन्ने भयो। अब जहाँसम्म मान्य आनन्द प्रसाद ढुङ्गाना मान्यज्यूले राख्नुभएको छ, अब यसमा यो अब निर्वाचन आयोगको जुन आन्तरिक निर्णयको विधिको कुरा गर्नुभएको छ, अब विधिको कुरामा अहिले मै पनि ठ्याक्कै भन्न सक्ने अवस्थामा छुइनँ, किनभने म आजसम्म भित्रै पसेको छुइनँ। अब त्यहाँको सामान्यतया गर्दाखेरि अब सर्वसम्मत गरेको मोर रिलायबल हुन्छ, राम्रो हुन्छ, त्यसमा विवादै छैन। अब कहिलेकाहीँ अब मत अल्पमत हुन सक्छन्, त्यसको पनि एउटा कार्यविधि हुन्छ निर्णय गर्ने र त्यो अनुसार गर्नुपर्छ, त्यसमा अन्यथा भन्नुपर्ने अवस्था पनि छैन। र अब दल सम्बन्धीका जुन विवाद छन्, विवादहरूमा प्रतिनिधि बोलाएर गरेर राम्रो भन्ने त्यहाँ अब सामान्यतया विवादहरूको समाधान गर्दाखेरि पक्षले गरेर चाहिँ अर्को पक्षलाई पनि बोलाएर छलफल गरेर नै गर्नुपर्छ भन्ने मान्यतामा हुर्केको मान्छे म। अब हाम्रो कार्यविधिले पनि त्यस्तै भन्छ र रहन्छ भने हामी सुधारेर त्यो अनुसार चाहिँ अब दुवै पक्षलाई बोलाएर छलफल गरेर अब निर्णय गर्ने कुरा आयोगको होला, सहमति भए सहमति भयो, नभए निर्णय गर्ने कुरा आएको होला, तर छलफल गर्दा बिग्रिने केही पनि छैन त्यसमा। र त्यो चाहिँ दलका दुवै प्रतिनिधि होइन, त्यो विवादमा संलग्न भएका दलका प्रतिनिधि बोलाएर छलफल गरेर गर्दा त्यो मोर डेमोक्रेटिक, मोर ट्रान्सपेरेन्ट हुन्छ भन्ने म निवेदन गर्दछु। र आचार संहिताको जुन कार्यान्वयन छ, यहाँ कार्यान्वयन अघि मान्यज्यूले उठाउनु भएको थियो, त्यो गर्नुपर्छ र गरिन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। माननीय लेखजङ थापाज्यूले जुन अवेरनेस सुरुबाटै गर्नुपर्छ भन्ने छ, वास्तवमा हामी कहाँमा अब अवेरनेस छैन भन्यो भने यो बिचका 20-25 वर्षदेखि 47 सालदेखि पछाडि हाम्रा जुन डेमोक्रेटिक मुभमेन्ट भए त्यो पछाडि अहिलेसम्मको अवस्थामा आउँदाखेरि हामी जनतामा धेरै चेतनाको स्तर चाहिँ उक्सेको छ। तर पनि भोट हाल्ने बेलामा हामीले अब छानेकै प्रतिनिधिले फेरि भोट हाल्दा पनि अलिकति सदर बदर त भएका छन्। त्यसमा अब केही केही हाम्रा ती फर्मेटिङ अथवा केही केही हाम्रा ती प्रविधिगत कुराले गर्दा पनि त्यस्तो भएको हुनसक्छ। तर यसलाई चाहिँ अझै एकदम सबै दलहरू र निर्वाचन आयोग, तिनै तहका सरकारलाई चाहिँ एउटा एउटा एक किसिमको मूल प्रवाहमा राखेर यसलाई चाहिँ अवेरनेसको कार्यक्रम गर्नुपर्छ र यो अवेरनेस भएन भने हामीले त्यति घटाउन पनि सक्दैनौँ, सहभागिता बढाउन पनि सक्दैनौँ। र गर्नका लागि हामीले जे जे गर्नुपर्ने हो आयोगबाट त्यसका लागि हामी सबै गर्छौँ। र त्यही सन्दर्भमा क्यापासिटी र जुन क्यापाबिलिटी बढाउने भन्ने शब्द अघि मान्यज्यूले भन्नुभएछ, त्यसमा केही सन्दर्भमा मेरै पनि बढाउनु पर्ने हुन्छ, केही आयुक्तजीको बढाउनु पर्ने हुनसक्छ, केही कर्मचारीको हुनसक्छ आयोगका, अथवा केही हामी दलकै बिचमा पनि छलफल गर्नुपर्ने हुनसक्छ, होइन? यो कसरी जाँदा हुन्छ र के के ढङ्गमा चाहिँ हेर्नुपर्छ भनेर एकदम बृहङ्गम छलफल गरेर यो क्यापासिटी र क्यापाबिलिटी नबढाइकन त अवेरनेसका कार्यक्रमहरू चलाउनै सकिँदैन, गर्नै सकिँदैन र गर्नुपर्छ। गर्नका लागि हामीले अब आयोगले त्यो साधन स्रोतले भ्याएसम्म सशक्त रूपमा गर्नुपर्छ। गर्नुका लागि म हजुरहरूलाई एकदम गर्नुपर्छ भन्ने म त्यसमा प्रतिबद्ध छु। र अब जहाँसम्म अब यो बढाउने कुरामा अब कति कुरा चाहिँ अब आयोग पनि कोहीसँग रिलायन गर्नुपर्ने, भर पर्नुपर्ने अवस्था छ। अब जहाँसम्म लाग्छ अब यो निर्वाचनको काम भनेको अब टोटल राजनीतिक दल र जनसमुदायसम्म पुग्नुपर्ने भएको हुँदा त्यसमा कुनै पनि तहको सरकारबाट त्यसरी यो गर्दिन हुँदैन भन्ने आउँदैन होला जस्तो लाग्छ मलाई। त्यसो भएको हुँदा सबै तहका सरकार र राजनीतिक दलको सहयोग प्राप्त हुनेछ र त्यही प्राप्त सहयोगलाई चाहिँ हामी चाहिँ मोबिलाइज गर्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र माननीय राजीव छेत्रीज्यूले त्यो उजुरीको कुरा उठान गर्नुभएको छ। वास्तवमा सुनवाई समितिले 10 दिनको टाइम राखेर उजुरी गर्दाखेरि एउटा मात्रै उजुरी हाल्नु भएको छ। अब यो सुनवाई समितिको एउटा एक किसिमको गौरव पनि हो यो पनि, नत्र भने प्रक्रियामा जुन हामीले राख्यौँ प्रक्रिया पुरै भएन कि जस्तो पनि हुन्छ। अब उजुरीको विषय मैले भित्र त पढ्न त्यसरी अब हेरेन, तर अब जुन फिफाको त्यो गोल्ड कप सम्बन्धीको छ, मैले त्यहाँ प्लेनली छ त्यो कुरा। त्यहाँ चाहिँ उहाँले सार्वजनिक सरोकारको भनेर विवाद लिएर आउनुभयो। सार्वजनिक सरोकारको विवाद लिएर आउँदा हामी कहाँमा एउटा खालको पहिले सर्वोच्चले फैसला पनि गरेको छ एउटा, र पछि नियमले पनि त्यो खालको व्यवस्था गरेको छ। त्यो सार्वजनिक सरकारको विवाद लिएर आउने मान्छेले सबभन्दा पहिले चाहिँ त्यो सम्बन्धित निकायमा गएर निवेदन हालेर कार्यान्वयनमा खोज है पहिले, त्यो खोजेर त्यहाँ कार्यान्वयन गर्न जाँदाखेरि कार्यान्वयन भएन, प्रयास गर्दा पनि कुनै पनि रिजल्ट आएन भनेदेखि अनि त्यस पछाडि ती सबै कुराहरू लिएर आइज भन्छ। त्यो खालको प्रेमले किन आज बेलुका टिभीकाले कुनैले फिफाको देखाउने भनेर लाइसेन्स लिएर आयो, म यति बेच्छु भन्ने आयो, अब भोलिपल्ट त्यो निर्णय, अब त्यो मुद्दा लिएर आउनु, अब कसले लाइसेन्स दियो, मूल्य कहाँ राख्यो, कसले तोक्यो, यस्ता केही पनि कुरा थिएन, त्यतिकै आधारमा मात्रै हो दरपेट गरेको। अब तर अब सामान्यतया त्यसरी त्यत्तिकै हामी हचुवाका भरमा मुद्दामा मलाई दरपेट गर्दैनथ्यौँ। र अब यो चाहिँ त्यो नियमावलीको जुन प्रावधान छ त्यो पुरा गरेर नआएको हुनाले, त्यो पुरा गरेर आयो लाग्छ है, पुरा नगरेको हुनाले अहिले लाग्दैन भन्ने मात्रै हो। र अर्को अब जहाँसम्म यो सत्ताको छायामा पर्छ भन्ने चिन्ता अघि मान्यज्यूहरू सबैबाट आएको छ। अब यो नपरोस् भनेर हामीले परिकल्पना गरेर संविधानमा लेखेको हो। हाम्रै जस्ता केही मुलुकले हाम्रै जस्ता आयोग बनाएका छन्, केही मुलुकले हाम्रो जस्तो आयोग बनाएका छन्। यो एक टोटल फङ्सन एक्जिक्युटिभको हो नि, यो निर्वाचन गराउने टोटल त्यो कामको उसमा चाहिँ एक्जिक्युटिभभित्रको काम हो, तर त्यो एक्जिक्युटिभहरूको कामलाई स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले गरोस् भनेर हामीले आयोग बनायौँ। अब यो आयोग बनाउनुको मतलब भनेकै किनभने त्यो स्वतन्त्रतालाई र निष्पक्षतालाई कायम राख्न। यति कायम गर्न सकिएन भने त त्यहाँ बस्नुको तुक रहँदैन फेरि। त्यसो भएको हुँदाखेरि हामीले हाम्रो जुन खालको संरचना छ त्यो संरचनाभित्र त्यो स्वायत्तता र स्वतन्त्रता र निष्पक्षतालाई कायम गर्दै हाम्रा काम कारबाही अगाडि बढाउँछौँ। हजुरहरूले त्यसमा शङ्का गर्नुपर्ने अवस्था आयो भनेदेखि फेरि पनि औँला उठाउने ठाउँ रहन्छ र औँला उठाउनुपर्छ र हामी त्यो ठाउँ चाहिँ दिँदैनौँ भन्ने म यहाँहरूलाई भन्दछु। र अघि मान्यज्यूले, राजीव छेत्री मान्यज्यूले नै भन्नुभयो र यता मसल शक्तिको र सम्पत्तिको प्रयोग काहीँ नेपालीमा छ काहीँ अङ्ग्रेजीमा, मसल, मनी र मेसिनेरीको प्रयोग तिनटै कुराको छ। वास्तवमा यो हामी भन्छौँ प्रजातान्त्रिक मुलुक भन्छौँ भने अब यस्ता कुरा शब्द मिडिया पनि हजुर चारवटै त्यही त, अब यो चाहिँ हाम्रो आचार संहिता अथवा हाम्रो निर्वाचन सम्बन्धी जुन ऐन छ, निर्वाचन कसुर तथा सजा अपराध सम्बन्धी ऐन, यी दुइटैले त्यसलाई चाहिँ निषेध गरेको अवस्था छ। र अब यो निषेध गरेको कार्य गरेको काम भेट्यो भनेदेखि र त्यसलाई चाहिँ यो सजाय योग्य काम छोड्नु हुँदैन, गर्नु हुँदैन। पहिलो कुरा हाम्रो प्रजातान्त्रिक उसमा यस्ता कुरा ल्याउनै हुँदैन। हामी सबै राजनीतिक दल अथवा सबै जनसमुदाय, नागरिक समाज अथवा मिडिया सबैले यो कुरा त पालना गर्नु पर्यो। ल भनेकै पालना गर्छन् भनेर बनाउने हो, उल्लङ्घन गर्छन् भन्ने मान्यता राखेर ल बनाइँदैन। पालना गर्छन्, म्याक्सिममले पालना गर्यो भने लको पालना हुन्छ भन्ने, र थोरै उल्लङ्घन गर्दा गयो भने अनि त्यसलाई चाहिँ कारबाही पनि गर्न घेरामा ल्याउन सकिन्छ भन्ने हो नि लको पनि पर्सेप्सन पनि। त्यसो भएको हुँदाखेरि यस्तो खालको कुराहरू उठ्यो भने त्यसलाई निर्वाचन आयोगले अथवा हामीले त्यसलाई सहन गर्ने कुरा, त्यसलाई चाहिँ त्यत्तिकै छोड्ने कुरा आउँदैन। त्यो ऐन कानुनले देखे जति गर्नुपर्छ र अब आइन्दा यस्तो कुरा प्रयोगमा आउँदैन भन्ने म हजुरहरूलाई आश्वस्त दिलाउन चाहन्छु। र माननीय प्रेम दङ्गालज्यूले यहाँ एकदम यो एआईले यसो गर्छ, यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन गर्छ भन्ने छ। अहिले यो एआई भन्ने वस्तु पनि अलिक अनकन्ट्रोल जस्तो पनि रहेछ। अब यही त्यसलाई कन्ट्रोलमा ल्याउन पनि फेरि अर्को एआई अथवा अर्को प्रविधि त्यसलाई सशक्त रूपमा गराउनु पर्ने अवस्था छ। अस्ति एक दिन मलाई नै मेरै स्वरमा मैले नै बोलेको अर्कै शब्द राखेर एउटाले भिडियो पठाइदियो, मै पनि कहाँ बोलेको छु भनेर यो खोज्दा खोज्दा एक घन्टा जति हजुरको दिमाग खायो, पछि यो एआईले बनाएको भनेर मलाई फेरि उसैले मेसेज पठाइदियो। अब यो अनौठो हुने रहेछ यो एआईको पनि। अब त्यसैले गर्दा अब हामी पनि हजुरको अब भर्खर भर्खर हामी एआई त नामै नै सुन्दैछौँ भर्खर। अब त्यसलाई रोक्ने कसरी, चलाउने कसरी होइन, त्यसको सदुपयोग र दुरुपयोग दुइटै छ। सदुपयोग चाहिँ गर्नुपर्छ, दुरुपयोग गर्ने हो भने रोक्ने ठाउँमा खोज्नुपर्छ। त्यसका लागि हामी प्रयास तत्पर छौँ। र यसमा अब मूल कुरा त प्रविधिको रूपान्तरण अथवा प्रविधिको त्यसमा चाहिँ लगानी छ र गर्नुपर्छ। र अब त्यही सन्दर्भमा अघि माननीय वर्षमान पुनले पनि यो डिप फेक र अल्गोरिदमकै कुरा राख्नु भएको छ। यो पनि अब एआई रिलेटेडै कुरा पनि छन्। यी कुराहरूलाई हाम्रो वास्तवमा सूचना प्रविधिको सन्दर्भमा म पनि भित्रको धेरै जान्ने मान्छे होइन, हजुरहरूसँग नढाँटी भन्नुपर्छ। एआईको सन्दर्भमा हजुर र म उस्तै उस्तै हुँ, त्यति धेरै नलेज मलाई पनि छैन, तर मैले पनि यसलाई रूपान्तरण गर्नुपर्छ भनेर माथिको शीर्ष खण्ड मात्रै, बाहिरीको सतही खण्ड रूपान्तरण गर्नुपर्छ। हाम्रो साधन स्रोत शक्तिले भ्याएसम्म त्यसलाई चाहिँ युज पनि गर्नुपर्छ भन्ने मात्रै मैले त्यसमा राखेको हुँ। र त्यसमा अब IT friendly चाहिँ हाम्रा काम कारबारहरूलाई बनाउँदै जानुपर्छ। त्यसका लागि अब लगानी र ह्युमन रिसोर्स दुइटै कुरा चाहिन्छ र दुइटै कुराको हामीले चाहिँ त्यसमा खोजी गर्नुपर्छ र जो संयोजन गर्नुपर्छ भन्ने म यहाँहरूसँग अनुरोध गर्दछु। र अब दलको बिचमा रेफ्रीकै भूमिका निभाउने हो। हामी अब त्यसमा चाहिँ खेलाडी बनेर छिर्ने होइन, त्यसमा कुनै सन्देह शङ्का गर्नुपर्ने अवस्था छैन। काहीँ कसैले त्यस्तो गरेको भए त्यो गर्नु राम्रो होइन। र हामी विशेषतः अब अघि नै पनि राखियो, हामीले एउटा त्यो निर्वाचन आयोगको एउटै मात्रै निष्ठा भनेकै यही हो, रेफ्रीको भूमिका निभाउने हो। हजुरको त्यसो भएको भन्दा मात्रै त्यो निर्वाचन आयोगलाई मान्छेले विश्वास मान्छन्, निष्पक्ष छ, यो फ्री छ, इन्डिपेन्डेन्ट छ भन्छन्। होइन, त्यहीँभित्रै छिर्न थाल्यो भने त त्यो चाहिँ पेसागत मर्यादै भएन। पेसागत मर्यादा नभएका ननिभाउनेलाई त हाम्रो संविधानले पनि भन्छ, कार्यक्षमता अभाव, खराब आचरण यस्तो भयो भने हटाउने मिल्ने, कारवाही गर्न मिल्ने भन्छ। र त्यतिसम्म त अब नसोचौँ, तर अब त्यो कमिटमेन्ट चाहिँ म हजुरसँग बिचमा के गर्छु भनेदेखि रेफ्रीको भूमिका निभाउन हामी एकदम हाम्रो साधन स्रोत शक्तिले भ्याएसम्म हामी यसमा लाग्छौँ। र अब माननीय पुनम कुमारी अग्रवाल मान्यज्यूले भन्नुभयो, वास्तवमा मैले पनि त्यही नै लेखेको छ त्यहाँ, यो मतदान केन्द्रमै मतगणना कसरी सम्भव छ भन्ने कुरा। वास्तवमा अब यो हामीले यो एउटा कुरा कस्तो रहेछ भने यो मान्यताका कुराहरू छन्, हामीले एक्सेप्टेन्सका कुरा छन्। एउटा त्यो चितवनको घटनाले गर्दा हामी देशैभरि अहिले मतगणना बार्न थाल्यौँ होइन। धेरै ठाउँमा त्यो चाहिँ यो के हो भनेर फोटो खिची खिची लगे, त्यो अनुगमनका क्रममा हामी गर्थ्यौँ, त्यहाँ विदेशी पर्यवेक्षक आएर फोटो खिची खिची लगे। अब एउटा घटनाले हो नि त्यो भएको भनेको। फेरि त्यस पछाडि हामी कन्टिन्युटी सबै देशैभरि गऱ्यौँ।
अब त्यो चाहिँ सबैभन्दा राम्रो उपाय रहेछ र गर्न थालेको हो कि त्यो चाहिँ सबैभन्दा नराम्रो हो र छोड्नुपर्ने हो, यसलाई हामीले हेर्नुपर्ने अवस्था छ। हजुरको अब जस्तै भनौँ न, यसले लागत पनि घटाउँछ त्यहीँ गर्ने भन्ने हो। एउटा अहिलेको मतदान केन्द्रमा 1000 भोटर्सको एउटा मतदान केन्द्र गरेको छ, 1000 भोट गर्नुपर्ने त्यहाँका 3-4 जना कर्मचारीलाई गर्नुपर्ने होइन, त्यहाँको 5-6 घन्टामा गनिसक्छन्, त्यो यति भयो भने पछि मतपत्र बुझाउँछन्, त्यो पछि माथि अर्को 3 दिन 4 दिन लाग्दैन। एउटा कुरो के हो भनेदेखि हामीले विश्वास चाहिँ केही न केही हदसम्म गर्नै पर्छ। अब होइन विश्वास गरिएन भने त धेरै कुराहरू चल्दा नि चल्दैन। अब त्यही पैसा भनौँ न, त्यही कागजकै नोट हो नि, हामीले छापे 100 रुपियाँ नेपालीमा पर्छ, अमेरिकन छापे 100 रुपियाँ डलरको हुन्छ त्यो। आखिर त्यो भ्यालिडिटी नै हो त्यो भनेको। त्यो भ्यालिडिटी चाहिँ हामीले पनि त्यहाँ गनेर ल्यायो भने आधिकारिक रूपमा राम्रै गन्छन् है भन्ने खालको भयो भनेदेखि गर्न सकिन्छ। यसले खर्चको पनि कुरालाई मिनिमाइज गर्छ र त्यो मिनिमाइज भयो भनेदेखि चाहिँ अब हामीले थोर बहुत सुधारको पक्षमा चाहिँ त्यहाँ चाहिँ केही गर्न पनि सकिन्छ भन्ने हो। र अघि मान्यज्यूले अर्को कुरा पनि राख्नुभएको थियो यहाँ, यो यातायात साधन त्यो दिन चाहिँ चलाउन नमिल्ने भन्ने कुरा छ। अब यो भनेको के हो, शान्ति सुरक्षालाई ध्यानमा दिएर गरेको होला सायद। अब रिजनिङ मलाई पनि थाहा छैन, यहाँहरू नै बढी भुक्तभोगी हुनुहुन्छ त्यो सन्दर्भमा। अब यसलाई पनि छलफल गरेर बढाउन सकिने हुनसक्छ होइन। अब केही खुल्ला गर्नुपर्ने, केही अघिल्लो दिन पास लिएर यो ठाउँबाट यसरी लिन गर्न सकिने भन्ने बनाउनु हो भने अलि लुज गर्न सकिने अवस्था भयो भने गर्न सकिने हुनसक्छ त्यो। र अघि प्रेम माननीयज्यूले भन्नुभयो यो बेजिल र विदेशमा रहेकालाई कसरी समावेश गर्ने भन्ने कुरा, यो सबै मान्यज्यूहरूको जिज्ञासा छ। यसमा चाहिँ हामीले अब पहिलो कुरा ल नै चाहिन्छ, ल नभइकन फेरि अरू बन्दोबस्ती मिलाउन सकिँदैन। तर त्यसका लागि हामी ल आइहाल्दाखेरि कार्यान्वयन कसरी गर्ने भनेर हामी बृहत रूपमा दलसँग छलफल गरेर आन्तरिक पनि हामी चाहिँ त्यसको लागि होमवर्क गर्दैछौँ, गर्छौँ, गर्नुपर्छ भनेर मैले निवेदन गरेको थिएँ त्यसमा। र अब यो मूल कुरो हामीले यो जनमत सङ्ग्रहको बेलामा यो चाहिँ अलिकति प्रयोग गरिएको भन्ने देखिन्छ केही लिडर हेर्दाखेरि। त्यति बेला चाहिँ सीमित रूपमा राजदूतावासमा काम गर्ने कर्मचारी र त्यहाँका परिवारका सदस्यहरूलाई भोटिङ राइट दिएको भन्ने अवस्था छ। अब हामीले हाम्रा अहिले पनि हामीले त्यसका लागि गर्दाखेरि हाम्रा कति मतदाता बाहिर छन्, हामी त्यहाँमा अब त हजुरको अध्यागमन पार गरेर जाने मान्छेको त एकुरेट डेटा छैन। अब यो लाज नमानी भन्नुपर्ने अवस्था छ। अब हामी इन्डिया जाने मान्छेको त कुनै हामीसँग रेकर्डै छैन। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू इन्डिया पनि गएका छन् होइन, उतै बसोबास गरेर पनि छन्। दसैँ तिहार आउने बेलामा त्यहाँ चाहिँ आएको र गएकोको जुन हामी न्युज सुन्छौँ त्यसले देखाउँछ नि आँकडा एउटा खालको छ, ठुलै सङ्ख्या छ भन्ने कुरा। अब विदेश र विशेष त वैदेशिक रोजगारमा गएका खाडी मुलुक र मलेसियामा ठुलो सङ्ख्यामा छ, त्यहीँको सङ्ख्या छ र अन्य देशमा गएकाको पनि सङ्ख्या छ, अहिले त अरू देशमा पनि छ। त्यसो भएको हुनाले यसमा सङ्ख्या यकिन गर्ने कुरा पनि एउटा ठुलो छ। र त्यस पछाडि विधि के गर्ने भन्ने पनि अर्को कुरा छ। एउटा कुरा के हो भनेदेखि अहिले अब अघि नै पनि मान्यज्यूले यहाँ शब्दै भन्नुभयो नोट चल्ने भोट नचल्ने भन्ने, वास्तवमा यो हजुरको अब निर्वाचन आयोगले यो 70 सालकै हाराहारीदेखि त्यहाँ चाहिँ एउटा खालको होमवर्क गरिरहेको अवस्था देखिन्छ। अब यो पहिलेदेखि नै भनौँ न युवावर्ग नै हो बाहिर जाने रोजगारीमा, उहाँहरूले पनि भोट हाल्न नपाउने पनि हुन्छ, हाम्रा प्रतिनिधि छान्न नपाउने भन्ने खालको जुन कुरा छ, त्यसका लागि हामी अहिले नै सबैजना हामी त्यो प्रति चाहिँ जसरी लागेका छौँ। अब फेरि छलफल गरेर यसलाई विधि र
मैले यहाँलाई अलिकति सहजीकरण मात्रै गर्न आँटेँ। हजुरले सुझावमा आएको जतिको एन्सर अहिले गर्नु पर्दैन, धेरै कुराहरू सुझावको रूपमा छ, जुन चाहिँ उत्तरै दिनुपर्ने खालका प्रश्नहरू छन्, अलिकति त्यो प्रश्नमा केन्द्रित हौँ कि जस्तो लाग्यो मलाई है।
thank you हुन्छ। र
सुझावको लागि चाहिँ अब कतिपय कुराहरू अहिले एन्सर गर्न पनि सकिँदैन, त्यो सुझाव नै हो।
अहिले अब त्यसका लागि चाहिँ छलफल गरेर कानुन बनाएर विधि छनौट गरेर काम गरियो भने कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने मैले निवेदन गरेँ।
र अरू अब यहाँ सबै माननीयज्यूहरूको जिज्ञासा जुन खालको आएको छ त्यसका लागि अब म यो निर्वाचन विवाद चाहिँ समाधान गर्नका लागि जति सक्दो छिटो त्यहाँबाट बेग्लै ढङ्गले गरे राम्रो हुन्छ भन्ने जुन संयन्त्रै बन्नुपर्छ। अहिलेसम्मको हाम्रो केही विवादहरू संविधानले पनि अब कोर्टले हेर्ने भनेर राखेको छ, केही विवादहरू अदालतले अरू अदालतले हेर्ने भनेर राखेको छ। अब संविधानदेखि कानुनसम्म संरचना चेन्ज गर्दै गयो भने हुन्छ, गर्न नसकिने भने होइन, मान्यताका कुरा हुन् यी भनेका होइन भनेदेखि खालि त्यसलाई चाहिँ छिटो र छरितो गर्नुपर्छ भएका संरचनाभित्रैबाट गर्दाखेरि चाहिँ भन्ने छ। र अर्को अब यसरी अब म यो ठुलो लागत लिएर चाहिँ दरपिट ठुलो लागतको भएको इस्यु दरपिट गरौँ भनेर नरबहादुर मान्यज्यूको जुन कुरा आएको छ, अब यसैको बेसमा भन्दाखेरि निष्पक्ष कसरी हुन्छ भन्ने छ। अब यो मैले गरेको काममा निष्पक्ष नै छ भन्ने मेरो ठम्याइ छ। त्यसमा अब मैले अघि नै पनि विस्तृत रूपमा राखिसकेँ। र यसले यो एउटा कुरा चाहिँ के हो भनेदेखि अब मुद्दाका दुईवटा पक्षमध्ये एउटा मिलापत्र भएन भनेदेखि बाहेक एउटा पक्षलाई अलिअलि कुरा नमिल्न अथवा चित्त नबुझ्न सक्छ, त्यो चाहिँ हुनसक्छ त्यस्तो होइन। होइन भनेदेखि अब सामान्यतया मौजुदा ऐन कानुन हेरेर कामहरू गरिन्छ, त्यसमा चाहिँ खालि एउटै कुरा के हो भने नैतिक आचरण चाहिँ ठिक थियो कि थिएन, निष्ठा ठिक थियो कि थिएन भन्ने कुरा चाहिँ मूल कुरा हुन्छ त्यसमा। र अब प्रतिलिपि पनि पाइँदैन भन्ने चाहिँ यो त खोइ पाइन्छ भनेर छ कानुनमा चाहिँ, यो रहन्छ भने यो खालको प्रतिलिपि दिने जुन आइडी कार्डको छ यसमा चाहिँ अब अघि नरबहादुर मान्यज्यूले नै भन्दै हुनुहुन्थ्यो, यस्तो नदिने रहेछ भने त्यसलाई दिने व्यवस्था गरौँ न, यो ठुलो कुरा होइन, तर कानुनमा दिने भन्ने छ। म पनि कानुनै पढेको हजुर, व्यवहार मलाई पनि थाहा छैन, तर दिनुपर्छ भन्ने मेरो ठम्याइ हो। अब अहिले यो अब मतदाता नावली हाम्रो ऐनले पनि भन्छ, मतदाता नावलीमा नाम नभएको मान्छेले भोट दिन पाउँदैन। हामी कानुनमै लेखिसकेपछि त त्यसलाई फलो गर्नुपर्छ। नागरिकता हुँदैमा, एनआइडी बन्दैमा अब मतदाता नावलीमा नाम समावेश हुन बरु त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर मतदाता नावलीमा नागरिकता बन्दा अथवा मतदाता एनआइडीमा बन्दाखेरि स्वतः मतदाता नावली इन्कर्पोरेट गर्ने व्यवस्था गरियो भने धेरै मतदाता नावली स्वतः समावेश हुन्छन् भन्ने हो। यतातर्फ लाग्नुपर्छ भन्ने म हजुरहरूलाई गर्छु। अब यो फ्री भेहिकल मुभमेन्ट गरिदिए राम्रो हुन्छ भनेर कविन्द्र मान्यज्यूले भन्दै हुनुहुन्थ्यो अघि। अब त्यसका लागि फ्री भेहिकल अब टोटलमा सरकारले सक्छ कि सक्दैन, तर फ्री भेहिकलको कसैले त्यस्तो खालको स्थानीय तहबाट समायोजन भयो भने त्यसलाई चाहिँ के हो, त्यसलाई म्यानेज कसरी गर्ने भन्ने चाहिँ बरु हुनसक्छ कि त्यो खालको चाहिँ आयोगले त्यस्तोपट्टि छलफल अगाडि बढाउँछ। र अन्त्यमा चाहिँ सभापतिज्यूले बडा गम्भीर प्रश्नहरू राख्नुभएको छ, त्यसका लागि म हृदयदेखि आभार व्यक्त गर्दै यसलाई म मूलत अब हरेक संस्थाको आफ्नो आफ्नो नेचर हुन्छन्, स्कोप पनि हुन्छन् काम गर्ने। अब जुडिसियरीमा म बस्दाखेरि एउटा ढङ्गको काम कारोबार गरिन्थ्यो र त्यसमा केही केही विषयवस्तु जस्तै केही भनौँ न त्यो स्वतन्त्रता भन्ने जुन वस्तु छ, निष्पक्षता भन्ने जुन वस्तु छ, निष्ठापूर्वक जुन गर्नुपर्ने छ, निष्पक्षतापूर्वक गर्नुपर्ने छ, त्यो चाहिँ जुडिसियरी र निर्वाचन आयोगको दुइटैको मिल्छ। हाम्रो बाहिरी ऊ चाहिँ मूल मान्यता चाहिँ त्यही हो र यी यति मिल्ने भनेको धेरै क्षेत्र ओगट्छ यसले। हजुरको त्यति ओगटेर गइयो भने निर्वाचन आयोगलाई ती निष्पक्ष ढङ्गले काम गरियो, स्वतन्त्र ढङ्गले काम गरियो, अर्काको हस्तक्षेपलाई चाहिँ मान्यता दिएन अथवा सुनिएन भने पुगिगयो नि, होइन? त्यसो भयो भने अब निर्वाचन आयोगको जुन नेतृत्व छ त्यो नेतृत्वमा सुधार गर्न, अब अहिले भइरहेको काममा सुधार गर्न सकिन्छ भन्ने मैले हजुरहरूलाई निवेदन गर्न चाहन्छु। र अहिले भएकोबाट पछि रिफर्म चाहिँ कति पर्सेन्टमा हुन्छ भन्ने जुन राख्नुभएको छ हजुरले, नतिजाकै बेसमा यसरी भन्ने हो भने निर्वाचन आयोगको कामकै आधारमा भन्ने हो भने निर्वाचन आयोगका जम्मा जम्मी तिनवटा काम। हजुरको एउटा मतदाता नावली, मतदाता नावली भनेको दुईटै कुरा, सदर मतको सङ्ख्या बढाउने, सहभागिताको सङ्ख्या बढाउने, होइन हजुर? यसमा चाहिँ अब हामीले फन्डामेन्टली चेन्ज गर्नुपर्ने हुन्छ।
त्यसका लागि म निर्वाचन आयोगकोमा नेतृत्व लिँदै गर्दाको अवस्थामा सिङ्गो निर्वाचन आयोग त्यसका लागि सम्पूर्ण राजनीतिक दल र सरकारका तिनै तहलाई चाहिँ एउटा मेन स्ट्रिममा हिँडाएर त्यसमा चाहिँ फन्डामेन्टली सुधार गर्नुपर्छ। यदि अहिले 60% थियो भने त्यसलाई 90%, 95%, 100%मा पुर्याउनुपर्छ, पर्सेन्टमै भन्दाखेरि लानुपर्छ भन्ने म निवेदन गर्दछु। र अर्को कुरो निर्वाचन गराउने भन्ने जुन छ, निर्वाचनकोमा चाहिँ निष्पक्षता र पारदर्शिता जुन कुरा छ, निष्पक्षता गर्ने क्रममा चाहिँ हामीले 100% पुर्याउनुपर्छ भन्ने म हजुरलाई निवेदन गर्दछु। र अर्को यहाँ प्रायोरिटी चाहिँ गर्दाखेरि जुन हजुरले देखाउनु भयो यसमा, र यो प्रायोरिटी गर्ने सन्दर्भमा यी बुँदागत रूपमा जुन देखाउनु भएको छ, म अब यो सुनवाई पनि पहिलेपल्ट मैले लेखेको पनि पहिलेपटक भएको अवस्था छ यो, होइन। अब यो गर्दै जाँदै गर्ने कुराहरू छ। म यसलाई इन्डिकेटर बेसमा यसलाई रूपान्तरण गर्छु र यसलाई चाहिँ अब प्रायोरिटी पनि छुट्याएर कुनलाई कतिमा काम गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ म रूपान्तरण सहितको यहाँ चाहिँ पेस गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र अब हजुरलाई पनि मार्फत भनेर सोधिएका प्रश्न छन्, केही गहन प्रश्न छन् यहाँनिर। र यो स्थानीय र प्रदेशको चुनाव एकैपटक अहिलेको एक्जिस्टिङ ल अनुसार गर्न सकिने अवस्था छैन। लमा संशोधन गरियो भने अब नगर्ने अवस्था पनि हुँदैन। त्यसका लागि अब होइन अहिले ह्युमन रिसोर्समा थपघट गर्नुपर्ने हुनसक्ला, तर नसकिने लमा चेन्ज गर्यो भने सकिने अवस्था छ। अब यहाँको मान्छेले मनाङका मान्छेलाई भोट हाल्दाखेरि के हो भन्ने कुरा, यो भनेको कुरा चाहिँ अब पर्सनल उसमा भर पर्ने कुरा हो। मै पनि हजुरको अब भोट हाल्न किन जाने भन्ने कुरा मेरो चेतनाले कति भन्छ मलाई नै भन्ने त हो। अब त्यही भएर अब मतदाताले मेरो अब नजिकको प्रतिनिधि छान्नका लागि म त्यहाँ जानुपर्छ कि पर्दैन, जाने कि नजाने भन्ने कुरा मतदाताको र त्यसमा मतदाताको शिक्षाको कमी चाहिँ हो कि भन्ने हाम्रो ठाउँमा चाहिँ रहनुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने हो। र अब यो निर्वाचनमा कर्मचारी खटाउने र करारकालाई र अन्यकालाई प्राथमिकता दिनुपर्ने हो। सबभन्दा पहिलो प्राथमिकता निजामतीलाई नै हो दिनुपर्ने, किनभने जो स्थायी छ त्यो बढी रेस्पोन्सिबल हुन्छ भन्ने हाम्रो मान्यता हो, नहुन पनि सक्छ, किनभने त्यसलाई चाहिँ जागिरको स्थायित्वको डर हुन्छ भन्ने हो। करारमा भएका र अन्यका भने अलिक कम मान्छन् भन्ने हो। त्यसैले अब निष्पक्षता गर्ने सन्दर्भमा चाहिँ जो बढी निष्पक्ष हुन्छ छनौट गर्ने सन्दर्भमा यस्तो परेको हो कि भन्ने मेरो बुझाइ हो। अब अन्यथा रहेछ भने सुधार गर्नुपर्छ भन्ने मैले राख्दै निर्वाचनका कामहरूलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले पुरा गर्ने बाचा गर्दै मेरो जिज्ञासा म यति नै राख्न चाहेँ। धन्यवाद। पढेको अलि भित्रै छिरेर पहिले एकपल्ट लोकसेवा दिँदा हजुर अहिले यो पेपर बनाउँदाखेरि त्यति बेला आर्थिक र सामाजिक रूपमा पिछडिएका भन्ने दुईटा शब्द थियो पहिलेको अन्तरिम संविधानमा, यो समावेशी गर्ने सन्दर्भमा। अहिले चाहिँ तिनवटा शब्द छ त्यो सामाजिक न्यायको हकमा, आर्थिक सामाजिक र शैक्षिक रूपले पिछडिएको भन्छ त्यहाँ, र पिछडिएका वर्गका होइन क्याटेगोरी छन् र त्यसलाई राज्यका अङ्गहरूमा इन्क्लुड गर्नुपर्छ भन्ने छ। राज्यका अङ्गमध्ये प्रतिनिधि सभा पनि त हो नि त, मेरो बुझाइ है हजुर। त्यसो भएको हुँदाखेरि त्यो धारा अर्को 82मा चाहिँ त्यहाँ चाहिँ जनसङ्ख्याको आधारमा इन्क्लुड गर्नुपर्छ भन्ने छ। त्यो आर्थिक सामाजिक र सांस्कृतिक रूपमा पछाडि परिएका वर्गलाई जनसङ्ख्याको लागि पनि बेस बनाएर त्यो वर्गलाई पनि त लिन सकिन्छ। त्यसैले मैले चाहिँ यो चाहिँ राजनीतिक दलहरूसँग घनीभूत संवाद गरेर यो वर्गपट्टि ध्यान दिनुपर्छ है भन्ने हो। अथवा काहीँ नियम होइन विधानमा दलका विधानमा लेख्नुपर्ने छ भने संविधानले पनि यस्तो भनेको छ, गाइड गरेको छ। यो गाइड गरेको कुरालाई कार्यान्वयनमा ल्याउनुपर्छ। ल्याउँदाखेरि कहाँ लेख्दा हुन्छ, के गर्दा हुन्छ, यो चाहिँ छलफल बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। हजुर, यो गरियो भने त्यो पछाडि परेको वर्ग जुन छ आर्थिक सामाजिक र शैक्षिक दृष्टिकोणबाट त्यो वर्ग चाहिँ अगाडि आउँछ भन्ने हो। बदर मतलाई कसरी घटाउने भन्ने जुन कुरा छ यसका लागि जनचेतना नै हो। अब हामी सबै मिल्नुपर्छ यसका लागि र त्यसका लागि गर्नुपर्छ। रौतहटका दुईटा कुरा राम्रा दुईटा नराम्रा भन्नुभएको थियो, वास्तवमा बडा त्यो राम्रो र नराम्रो सँगसँगै आउँछ। यो निर्वाचन आचार संहिता कुरा त्यहाँ लामो तुल टाङ्ने थियो पहिले, यस्तो चलन अहिले हट्यो। अहिले हामी एक ठाउँमा त्यस्तै गर्दै झन्डै कुटाइ खाइयो हजुर। राम्रो पनि त्यहीँ थियो, हटाउन गएका थियौँ होइन, देखिहाल्यो। अनुगमनमा गर्न गएको देखेपछि त हटाउनु पऱ्यो, हटाउन लागेको झन्डै कुटाइ खायो। नराम्रो पनि त्यहीँ थियो। मतगणनाका बेलामा धेरै ठुलो किचलो भयो। अब त्यसलाई समाधान गरेर हिँड्यो, राम्रो नराम्रो सँगसँगै आए हजुर। त्यति बेला झन्डै 6 घन्टा जति मतगणना गर्ने सन्दर्भमा त्यहाँ भयो।
हस्, धन्यवाद।
मैले यति नै राखेँ।
म डाक्टर लेखजङ थापालाई समय दिन्छु।
हस्, धन्यवाद सभापतिज्यू।
को प्रमुख निर्वाचन आयुक्तको पदका लागि प्रस्तावित श्री मान बहादुर कार्कीलाई समिति समक्ष उपस्थित भई संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 19 अनुसार आफ्नो योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा आफ्नो अवधारणा, कार्ययोजना र सोचका सम्बन्धमा समेत आफ्नो धारणा प्रस्तुत गर्नुभएकोमा समितितर्फबाट धन्यवाद दिँदै यस समितिबाट बिदा गर्न चाहन्छु। हस्, धन्यवाद।
खाजा खाजा खाए।